दर्शकवृन्द नमस्कार। कार्यक्रम सूर्योदयमा हार्दिक स्वागत छ। म प्रमिला राई। तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। आजको हाम्रो अतिथि हुनुहुन्छ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमका प्रमुख डाक्टर विनय हुमागाईज्यू। उहाँसँग आज हामी उहाँको अस्पतालसँग सम्बन्धित रहेर कुराकानी गर्ने तर्खरमा रहेका छौँ। म कति पनि ढिला नगरी आजका हाम्रा अतिथि डाक्टर विनय हुमागाईज्यूलाई स्वागत गर्ने तर्खरमा छु। डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ है?
आरामै छ।
हजुर। अब तेह्रथुम जिल्ला त अलिकति पहाडी जिल्ला परिहाल्यो होइन।
हजुर,
स्वास्थ्यमा चाहिँ मान्छेहरू, कतिपय मान्छेहरू चाहिँ स्वास्थ्य केन्द्रित छैनन् अथवा चाहिँ आफ्नो स्वास्थ्यलाई ध्यान दिँदैनन् भन्ने कुराहरू पनि आइरहेको हुन्छ। कतिपय चाहिँ अब एकदमै यतिकै बिरामी हुँदाखेरि पनि ध्यान नदिने होइन, निको आफै होला होला भनेर बस्ने अनि अन्तिम अवस्थामा आए पछाडि मात्रै अस्पतालसम्म पुग्ने, यो त अधिकांश पहाडी जिल्लाहरूमा, त्यसमा पनि ग्रामीण क्षेत्रहरूमा यो छ नै। अब तपाईँ पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमको प्रमुख भएर आउनुभएको छ। अहिले तपाईँको अस्पतालको बारेमा अलिकति भनिदिनुहोस् न, कस्ता कस्ता बिरामीहरूको सामना गरिरहनु भएको छ यहाँहरूले, के कस्ता समस्या बोकेर बिरामीहरू आउने गरेका छन्, सोबारे कुरा गरौँ न सुरुवातमै।
धन्यवाद म्याम। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुममा चाहिँ म पनि कार्यालय प्रमुख भएर गएको चाहिँ धेरै समय चाहिँ भएको छैन। लगभग 3-4 महिनादेखि म कार्यालय प्रमुखको रूपमा चाहिँ त्यहाँ कार्यरत छु। 3-4 महिनाको समयमा चाहिँ हेर्दाखेरि चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ पहिलेको तुलनामा मान्छेहरूको चाहिँ चाप चाहिँ बढ्दै गएको छ। अब हामीहरूले चाहिँ नेपाल सरकारबाट विशेष गरी कोशी सरकार र नेपाल सरकारको स्वामित्वमा रहेको हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुममा चाहिँ हामीले चाहिँ ओपिडी सेवा दिँदै आएका छौँ। त्यहाँ चाहिँ विभिन्न खाले बिरामीहरू चाहिँ आउनुहुन्छ। विशेष गरी चाहिँ बिरामीको केसमा हेर्दाखेरि चाहिँ ग्यास्ट्रिकको समस्या भएका बिरामीहरू अनि के अरे दीर्घकालीन रोगहरूका समस्याहरू जुन चाहिँ लाइफस्टाइल डिजिजहरू भन्छौँ हामी, डायबिटिज, हाइपरटेन्सन, त्यस्ता बिरामीहरू चाहिँ अरू अरू ठाउँमा गएर अनिखेर नभएर आउनेको सङ्ख्या पनि केही हिसाबमा चाहिँ छ।
ए हजुर,
अहिलेको मान्छेहरूमा चाहिँ चेतना बढेर चाहिँ सुरुमै आयुर्वेदको जीवनशैली अप्नाउनुपर्छ, आयुर्वेदको औषधिहरू प्रयोग गर्नुपर्छ भनेर आउने बिरामीको सङ्ख्या नि पहिलेको तुलनामा चाहिँ बढ्दो देखिन्छ। अलिकति मान्छेहरूमा चेतना चाहिँ पुगेको छ। जति पुग्नुपर्ने त्यो पुग्नुपर्ने जति त पुगिरहेको छैन, तर पहिलेको तुलनामा चाहिँ त्यो अवस्थाको मान्छे पनि बढिरहेकै छ।
तुलनात्मक रूपमा बढेको छ। हजुर, यहाँले भन्नुभयो पहिलेको तुलनामा त अहिले बढेकै छ होइन।
अनि हजुर,
धेरै मान्छेहरू चाहिँ अन्य अस्पतालहरू धाएर पनि त्यस पछाडि आयुर्वेदलाई रोज्ने अनि कतिपय चाहिँ पहिलो रोजाइमा आयुर्वेद, उहाँहरूको पहिलो रोजाइमै आयुर्वेद परेको छ भनेर यहाँले भनिरहनु हुँदाखेरि कस्ता खालका व्यक्तिहरू, जस्तो यङ जेनेरेसनको आँखामा चाहिँ आयुर्वेद कस्तो छ र अलिकति हुन्छ नि अलिक उमेर ढलेका व्यक्तिहरूको पनि पक्कै पनि रोजाइ छ होइन, यङ जेनेरेसनहरूको नजरमा चाहिँ आयुर्वेद कस्तो पाउनु भएको छ?
यङ जेनेरेसनको कुरामा चाहिँ गर्दाखेरि चाहिँ सेवाग्राही हेर्ने हो भने चाहिँ यङ जेनेरेसनभन्दा अलिकति उमेर ढल्केको ज्येष्ठ नागरिक उमेर समूहको र अलिकति 30-40 वर्षको उमेर समूहको सेवाग्राही चाहिँ बढी देखिन्छ।
ढल्केको।
यङ जेनेरेसन चाहिँ उहाँहरूको तुलनामा चाहिँ अलिकति कम चाहिँ कमै देखिन्छ। तर त्यो यङ जेनेरेसनको कुरा गर्दा नि पहिलेको तुलनामा चाहिँ अलिकति सचेत भएर आयुर्वेदमा आउने लड्को चाहिँ अलिकति बढ्दो चाहिँ छ। तर जति हुनुपर्ने यङ जेनेरेसन त्यसमा अब एक त अब के अरे सूचना प्रवाहको कमी हो कि होइन, के को कारणले हो त्यो त अब के अरे हामीले त्यो विषयमा त खोतल्नु पर्ने पनि हुन्छ। तर यङ जेनेरेसन चाहिँ अलिकति चाप चाहिँ कमै देखिन्छ ज्येष्ठ नागरिकको भन्दा चाहिँ।
ए हजुर, जति हुनुपर्ने थियो त्यति मात्रामा चाहिँ बिरामीहरूले अझै पनि ज्ञान पाउनु भएको छैन भन्ने कुरा यहाँले गरिरहनु हुँदा तपाईँ त अब त्यहाँको प्रमुख हुनुहुन्छ होइन, हुन त भर्खरै मात्रै त्यहाँ जानुभएको छ।
हजुर
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमको प्रमुखको नाताले कस्तो खालका जनचेतनाहरू फैलाउने होइन, गाउँ गाउँसम्म पनि नागरिकहरू समक्ष आयुर्वेदको बारेमा प्रचार प्रसार गर्ने, उहाँहरूलाई जानकारी दिने त यहाँहरूको पनि दायित्वभित्रै पर्छ सायद।
हजुर,
के गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ यहाँहरूले कुनै पनि जनचेतनामूलक कार्यक्रम, अभिमुखीकरण कार्यक्रमहरूको पनि तयारी अथवा चाहिँ गरिरहनु भएको छ कि के छ, यो विषयमा पनि कुरा गरौँ।
हामीले चाहिँ विभिन्न पालिकाको विभिन्न ठाउँमा गएर चाहिँ जनचेतना दिने काम पनि गरिरहेका छौँ।
हजुर।
त्यससाथै हाम्रो तेह्रथुम जिल्लामै रहेका लोकल स्थानीय सञ्चार माध्यमको प्रयोगले चाहिँ हामीले विभिन्न समाचारहरू हाम्रो स्वास्थ्य केन्द्रको बारेमा समाचार सम्प्रेषण सूचनाहरू चाहिँ दिएर चाहिँ हामीले हामी छौँ है भन्ने अवस्था चाहिँ हामीले सिर्जना गरिरहेका छौँ।
सूचनाहरू। अह
त्यस्तै साथसाथै अहिले सोसियल मिडिया सम्पूर्णले चाहिँ सोसियल मिडिया फेसबुक, टिकटक जस्तो चलाइरहेको अवस्थामा चाहिँ हामीले सोसियल मिडियाबाट चाहिँ हामीले गरेका गतिविधि र हाम्रो स्वास्थ्य केन्द्रमा भएका सेवा सुविधाहरूको बारेमा चाहिँ हामीले सोसियल मिडियामा चाहिँ अपडेट गर्दै आएका छौँ।
अह सेवा।
अनि विभिन्न कार्यक्रमहरू नै हामीले हाम्रो प्रदेश सरकारबाट आयोजना हुने विभिन्न कार्यक्रमका साथसाथै हामीले चाहिँ दैनिक रूपमा चाहिँ योग कार्यक्रम पनि हामीले योग प्रशिक्षक राखेर बिहान 4:30देखि 6:30 बजेसम्म चाहिँ हामीले दैनिक रूपमा चाहिँ हाम्रो कार्यालयकै योग कक्षमा चाहिँ हामीले योग पनि सञ्चालन गर्दै आएका छौँ।
त्यो योगमा चाहिँ सहभागी व्यक्तिहरू चाहिँ कस्ता हुनुहुन्छ भनेको त्यहाँ आउने बिरामीहरू मात्रै हो कि वरिपरिका नागरिकहरू पनि सहभागी हुनुहुन्छ डाक्टर साहब?
योग कार्यक्रम चाहिँ हामीले चाहिँ थेरापेटिक योग र जनरल योग भनेर दुई किसिमको योग हुन्छ। थेरापेटिक योगमा चाहिँ हाम्रो बिरामीहरूको सङ्ख्या बढी हुन्छ, त्यो चाहिँ हामीले चाहिँ ओपिडी बेसिसमै त्यो दिउँसो गराउने गर्छौँ भने जेनरल योग जेन्डर नागरिकहरूलाई चाहिँ हामीले स्वस्थ जीवनशैली राख्नुपर्छ भन्ने हिसाबले चाहिँ योग गर्नुपर्छ भन्ने अभियानले चाहिँ यो प्रदेश सरकारबाट यो स्वस्थ जीवनको लागि योग अभ्यास भन्ने कार्यक्रम पनि चलिरहेको छ। त्यही कार्यक्रमलाई निरन्तरता दिँदै हामीले चाहिँ योग प्रशिक्षक राखेर चाहिँ योग कार्यक्रम गरिरहेका छौँ। त्यसमा चाहिँ बिरामी मात्र नभएर चाहिँ त्यहाँ वरिपरि हुनुभएका आफूलाई पाएक पर्ने स्थानमा हुनुभएका जेन्डर साधारण व्यक्तिहरू पनि जानुहुन्छ।
ए
त्यसमा चाहिँ हजुरले भने जस्तै भर्खरको यङ जेनेरेसनदेखि बुढापाकासम्म सबैको मान्छेको चाहिँ सहभागी राम्रो सहभागी देखिएको छ।
हजुर हजुर, भनेपछि योग गर्ने व्यक्तिहरू चाहिँ एकदमै त्यहाँ योगप्रति चाहिँ आकर्षित हुनुहुन्छ भनेर बुझ्दा हुने रहेछ।
हजुर, आकर्षितै हुनुहुन्छ।
हजुर, यहाँले त पश्चिमतिर पनि काम गर्नुभएको अनुभव छ होइन? यो पश्चिमतिर र यता पूर्वतिर सायद फर्स्ट टाइम आउनुभएको होला हजुर।
हजुर,
यसरी हेर्दाखेरि चाहिँ रोगीहरूको अवस्था चाहिँ पूर्व र पश्चिममा त्यो हुन्छ नि एउटै खालको छ कि फरक फरक खालको समस्याहरू चाहिँ कस्तो पाउनुहुन्छ? उताको पश्चिमतिरको रोगीहरू र यतातिरको रोगीहरूको चाहिँ प्रकृति चाहिँ उस्तै छ कि फरक फरक खालको समस्या लिएर आउनुहुन्छ?
म चाहिँ अलिकति ग्रामीण भूभागमै काम गरेँ पश्चिममा पनि, यहाँ पनि तेह्रथुम पनि ग्रामीणै भूभाग भएको हिसाबले चाहिँ मान्छेहरूको समस्या चाहिँ लगभग लगभग उस्तै उस्तै देखिएको छ।
अह
किनकि म ग्रामीणै क्षेत्रमा काम गरेँ, यहाँ र वहीँ बढी चाहिँ तपाईँको घुँडाहरू दुख्ने समस्या, युरिक एसिडको समस्या, अनिखेर त्यस्तै गरी ग्यास्ट्रिकको समस्याहरू, अनिखेर ढाड कम्मर दुख्ने भनेर समस्या लिएर बढी बिरामी आउनुहुन्छ।
अह ए
उहाँ पनि त्यस्तै नै थियो, लगभग लगभग परिवेश चाहिँ उस्तै उस्तै छ। बिरामीको सङ्ख्या तलमाथि भए तापनि बिरामीको समस्या चाहिँ उस्तै उस्तै नै देखिएको छ।
हजुर, यो तपाईँहरूको अब ठ्याक्कै तेह्रथुम भनेको अघि पनि हामीले कुरा गऱ्यौँ, पहाडी बेल्ट नै हो।
हजुर
मान्छेहरू त कतिपयले अघि हामीले स्वास्थ्यमा त्यति ध्यान नपुर्याएको होइन, जस्तो मैले धनकुटा आयुर्वेद स्वास्थ्य केन्द्रको डाक्टर साहबसँग पनि कुरा गरेकी थिएँ। त्यहाँ उहाँले जस्तो आफ्नो एक पाटा चलिरहेको छैन तथापि पनि कामकै उहाँहरूलाई चिन्ता हुन्छ भनेर भन्नुभएको थियो क्या। यो चाहिँ एकदमै यथार्थ हो होइन। कतिपयले चाहिँ अब धामी झाँक्रीको भर पर्ने होइन, त्यस्तो अवस्थामा पनि बिरामीहरू हुन्छ। तपाईँकोले चाहिँ यस्तो खालको अनुभवहरू कतिको गर्नुभएको छ? कस्ता बिरामीहरू चाहिँ अब हुन्छ नि एकदमै अन्तिम अवस्थामा पुगेर मात्रै आउने त्यो खालको हुन्छ नि त। अब त्यसमा चाहिँ तपाईँहरूको पनि विशेषतः आयुर्वेदको रोल पनि हुन्छ होइन।
हजुर,
तपाईँहरूले कसरी चाहिँ त्यो रोललाई चाहिँ कसरी प्ले गरिरहनु भएको छ?
विशेष गरी हजुरले भनेको जस्तै ग्रामीण भूभाग भएको कारणले गर्दाखेरि अलिकति टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ र उहाँहरूलाई चाहिँ अब केही दिनको लागि हामी थेरापी गरौँ भनेर हामीले सल्लाह दिँदाखेरि चाहिँ अनि हामी चाहिँ टाढाबाट छौँ, अबखेर हामीलाई लामो समयसम्म बस्नलाई आर्थिक रूपले नै अलिकति असहज हुन्छ भन्ने हिसाबले देखाउने मान्छेहरू नि केही हिसाबमा हुनुहुन्छ भने हुन्छ, हामीले धेरै ठाउँमा गरिसक्यौँ, धेरै खर्च भइसक्यो, अब यसलाई नै अन्तिम विकल्पको रूपमा हेरौँ भनेर आउनुभएको केही सीमित जनशक्ति जनसमुदाय पनि हुनुहुन्छ। अनिखेर उहाँहरूले हामीहरूकोमा सेवा लिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ राम्रो भएको पनि अनुभव धेरै नै छ।
हजुर, भनेको अन्य अस्पतालहरूमा उपचार गरेपछि पनि तपाईँहरूको आयुर्वेद स्वास्थ्य केन्द्रमा आउनुहुने बिरामीहरू पनि थुप्रै हुनुहुन्छ?
हुनुहुन्छ, धेरै नै हुनुहुन्छ।
हजुर, अब अघि यहाँले भन्नुभयो तपाईँहरूले धेरै सर्भिसहरू दिइरहनु भएको छ, जसमा ओपिडी सर्भिस पनि छँदै नै छ भनेर कुरा गर्नुभएको थियो। के के सेवाहरू चाहिँ प्रदान गरिरहनु भएको छ त तपाईँहरूको स्वास्थ्य केन्द्रबाट?
हामीले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमबाट चाहिँ हामीले ओपिडी सर्भिस दिँदै आएका छौँ। ओपिडीमा चाहिँ हामी म लगायत छात्रवृत्ति करारमा हाम्रो अर्को डाक्टर साहब पनि हुनुहुन्छ। हामी दुईजना चिकित्सकबाट चाहिँ ओपिडी सर्भिस दिँदै आएका छौँ। त्यस्तै गरी हामीले पूर्वकर्म पञ्चकर्म सर्भिस पनि हाम्रो चलिआएको छ। त्यसमा चाहिँ हामीले विभिन्न स्नेहन, स्वेदन, शिरोधारा जस्ता विभिन्न सर्भिसहरू चाहिँ हामीले पञ्चकर्मको सर्भिस दिँदै आएका छौँ। त्यस्तै गरी हामीले थेरापेटिक योग सर्भिस पनि दिँदै आएका छौँ भने त्यस्तै गरी हामीले ल्याब सेवा पनि हामीलाई चाहिने नर्मल सामान्य चेकअपको लागि उपलब्ध गर्नुपर्ने ल्याबको सेवाहरू हामीसित सबै उपलब्धै छ। अनि त्यस्तै गरी हामीले अघि मैले भने जस्तै बिहान बिहान योगको सेवा पनि हामीले दिँदै आएका छौँ भने हामीले हेलो फलोअप सेवा भनेर हामीले त्यो लागू गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले
के हुन्छ हेलो फलोअप सेवामा चाहिँ?
हेलो फलोअप सेवामा चाहिँ हामीले के गरिरहेछौँ भने पहिले आएका बिरामीहरू चाहिँ अब के अरे यदि उहाँहरू आउनु भएन भने के कारणले आउनु भएन, उहाँहरूको उपचारमा कस्तो भइरहेछ भनेर हामीले फलोअप गरिरहेका छौँ भने रेगुलरली आउने बिरामीलाई नै हामीले फलोअप गरेर उहाँहरूको उसमा उपचारमा कस्तो भइरहेछ, औषधिहरू नियमित रूपमा खानु भएको छ कि छैन, औषधि सकिएको छ कि छैन भनेर हामीले त्यसको चासो लिएर गरिरहेका छौँ।
अस्पतालबाटै? ए हजुर, एउटा कुरा सोध्न मन लाग्यो डाक्टर साहब, जस्तो यो आयुर्वेदको शक्ति भनेको चाहिँ के रहेछ? जस्तै अन्य अस्पतालतिर गएर पनि कतिपय बिरामीहरू आउनुहुन्छ, हाम्रोमा निको भएर जानुहुन्छ भनेर यहाँले कुरा गर्नुभयो नि, यसमा चाहिँ यो आयुर्वेदको शक्ति भनेको चाहिँ के रहेछ, के हो डाक्टर साहब?
आयुर्वेदको शक्ति भनेको चाहिँ हामीले चाहिँ रोगलाई भन्दाखेरि त्यसको भित्री जडलाई चाहिँ हामीले निहालेर उपचार गर्ने गर्छौँ। आयुर्वेदमा चाहिँ के भनिएको छ भन्दाखेरि स्वस्थ से स्वस्थ रक्षणम आतुरस्य विकार प्रशमनम च भनेर भनिएको छ। भनेको चाहिँ हामीले चाहिँ रोगीको मात्र होइन, स्वस्थ व्यक्तिको नै स्वस्थ हुने उपायहरू हामीले बताउँछौँ। त्यसका साथसाथै हामीले चाहिँ अब के अरे रोगको निवारण गर्ने त हामीले विभिन्न उपचारको पद्धतिहरूलाई चाहिँ अपनाएर हामीले रोगको उता गर्ने भयौँ। त्यसका साथसाथै हामीले जीवनशैली, जीवनमा चाहिँ के के गर्नुपर्दछ, कस्तो खाले जीवनशैली लाइफस्टाइल गर्नुपर्छ भनेर हामीले सल्लाह सुझाव दिन्छौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रिभेन्टिभ र क्युरेटिभ दुइटै एस्पेक्टबाट चाहिँ हामीले बिरामीहरूलाई चाहिँ सल्लाह सुझाव दिइरहेका हुन्छौँ। त्यो हिसाबले चाहिँ बिरामीहरूले चाहिँ स्वस्थ रहने आइडिया पाउँदाखेरि चाहिँ उहाँहरूले विभिन्न चासो देखाएर चाहिँ स्वस्थ भइराख्नु भएको अवस्था पनि छ। त्यही नै आयुर्वेदको ब्युटी जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, भनेको खानपानदेखि लिएर जीवनशैली होइन, यो कुराहरू नै आयुर्वेदको शक्ति, आयुर्वेदको एउटा राम्रो पक्ष, आयुर्वेदको ब्युटिनेस भनेकै त्यही हो भनेर यहाँले कुराकानीको क्रममा भन्नुभएको छ।
हजुर,
अब तपाईँको अस्पतालमा जति पनि सेवाहरू छन् होइन, यहाँले थुप्रै सेवाहरूको बारेमा कुरा गर्नुभयो, ती सेवाहरू पर्याप्त छन् कि छैनन् त्यहाँको नागरिकको लागि? अन्य केही थप गर्नुपर्ने छ कि त्यतिमै पर्याप्त छ तपाईँको अस्पतालमा?
पक्कै पनि अब के अरे सबै सर्भिसहरू त हामीले उपलब्ध गराउन सकेको छैनौँ। विभिन्न बाधा अर्चनाका कारणले गर्दाखेरि हामीले अब के अरे बजेटको सीमितता भएको कारणले गर्दाखेरि हाम्रो आफ्नै भवन पनि नभएको अवस्था छ। हामी भाडाको भवनमा छौँ र हामी आफ्नो भवनको लागि हामीले स्वास्थ्य मन्त्रालयसित पहल पनि गरिरहेका छौँ। उहाँहरूले पनि अब के अरे निकट भविष्यमै अब त्यसलाई चाहिँ चासो राखेर काम गर्ने भनेर हामीलाई आश्वासन पनि दिनुभएको छ। पक्कै पनि अब के अरे निकट भविष्यमा त्यो पनि चाँडै पनि उपलब्ध हुन्छ होला।
ए हजुर।
अब हाम्रो आफ्नै जग्गा पनि छ, हाम्रो भवन चाहिँ पहिलेको भवन जीर्ण भएको कारणले गर्दाखेरि त्यसबाट चाहिँ हामीले सेवा सुविधा उपलब्ध गराउन कठिनाइ भएका कारणले गर्दाखेरि हामीले चाहिँ अहिले भाडाको भवनबाट चाहिँ हाम्रो सेवाहरू सञ्चालन गरिरहेका छौँ। एउटा हाम्रो अभाव त त्यही नै छ। अब के अरे जनशक्ति पनि अभावै थियो, अब बिस्तारै बिस्तारै परिपूर्ति हुने क्रममै छ। अब के अरे म नि भर्खरै परिपूर्ति भएर आएँ, त्यसका साथसाथै अब बाँकी रिक्त भएको नि लोकसेवा आयोगबाट अब परिपूर्ति भएर जाने क्रम त जारी नै छ। त्यस्तै अब के अरे अब सेवाहरूमा पनि अलिकति विस्तार गर्नुपर्ने अवस्था त देखिएकै छ। किन भन्दाखेरि अब के अरे आयुर्वेदको एउटा मात्र संस्थाको रूपमा प्राइभेट खासै धेरै तेह्रथुममा प्राइभेट संस्थाहरू छैनन्। एउटा मात्र हाम्रो अब हाम्रो स्थानीय तहमा हामीले हाम्रो संस्थाहरू छन्, तर अब के त हाम्रो सदरमुकाममा चाहिँ हाम्रो एउटा मात्र संस्था छ, त्यसलाई चाहिँ अलिकति सुदृढ गरेर लाने पर्ने देखिएको पनि छ। त्यसको चाहिँ हामीले सङ्कल्प गरेर हामी अगाडि पनि बढिरहेका छौँ सेवा सुविधाहरू थप गर्नको लागि।
थप गर्ने। हजुर। अब मुख्य चाहिँ तपाईँहरूको प्रायोरिटीमा चाहिँ के छ त? अन्य सेवाहरू चाहिँ के थप्ने भन्ने प्रायोरिटीमा राख्नु भएको छ? जस्तो तपाईँहरूको अस्पताल भवनहरूको कुरा त यहाँले भनि नै हाल्नुभयो, जीर्ण भएको छ, अब त्यसलाई स्वास्थ्य मन्त्रालयसँग पहल कदमीहरू भइरहेको छ र निकट भविष्यमा नै बन्छ भन्ने कुरामा विश्वस्त पनि हुनुहुन्छ। अब त्यहाँको भौतिक पूर्वाधार त मुख्य कुरा भइ नै हाल्यो होइन, सँगसँगै चाहिँ अन्य सेवाहरूमा चाहिँ तपाईँहरूले के मुख्य प्राथमिकतामा चाहिँ के के राख्नु भएको छ थप्ने कुरामा, विस्तार गर्ने कुरामा?
हामीले चाहिँ अब के अरे हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ ओटी सेटअप चाहिँ हामीले गर्न सकेको छैनौँ। विभिन्न अब आयुर्वेदको अर्को ब्युटी भनेको पाइल्स फिस्टुला जस्ता रोगहरूमा चाहिँ अब के अरे आयुर्वेदमा सेवाग्राहीको चापहरू बढी भएको अवस्थामा चाहिँ हामीले चाहिँ शल्य सेवा चाहिँ हाम्रो अस्पतालबाट अहिले उपलब्ध गराइरहेका छैनौँ। हाम्रो पूर्वाधार नभएको कारणले गर्दाखेरि हामीले चाहिँ अब के अरे ओटी सेटअप गर्ने प्लानमा पनि छौँ। त्यसको लागि पनि हामीले स्वास्थ्य मन्त्रालय र स्थानीय सरकारहरूसँग पहल पनि गरिरहेका छौँ। अब निकट भविष्यमा अब के अरे सम्भव भएसम्म अर्को आर्थिक वर्षसम्म चाहिँ ओटी सेटअप गरेर ओटी सेवा पनि शल्य सेवा पनि हामीले दिने हामीले जमर्को गरिरहेका छौँ। त्यस्तै गरी अब हामीले चाहिँ विभिन्न आयुर्वेदका सेवाहरू अग्निकर्म, जलौका, मर्मथेरापी जस्ता सेवाहरू चाहिँ अब निकट भविष्यमा चाँडै यही आर्थिक वर्षमै सुचारू गर्नको लागि त्यसको चाहिँ धेरै आर्थिक भार नै नपर्ने भएको हिसाबले चाहिँ हामीले त्यो सेवा चाहिँ अहिले दुईवटा चिकित्सक भएको नाताले चाहिँ अब के अरे यो आर्थिक वर्षमा चाहिँ त्यो सेवा चाहिँ सुचारू गर्ने हामी जमर्को पनि गरिरहेका छौँ।
हजुर। के छ अहिले चुनौतीको रूपमा चाहिँ के रहेको छ तपाईँको अस्पताललाई अझै चाहिँ सुधारोन्मुख बनाउनको लागि होइन, स्तरोन्नति गर्नको लागि अन्य जस्तो चुनौतीको रूपमा च्यालेन्जहरू के छन् डाक्टर साहब?
अब च्यालेन्जको रूपमा हेर्दाखेरि चाहिँ अलिकति चाहिँ अब के अरे बजेटकै अभाव देखिन्छ। अब के अरे बजेटमा अब के अरे बजेटको चाहिँ सबै कुरा चाहिँ रोकिने त्यही बजेटमै रहेछ। अनि के अरे त्यही बजेटमै गएर अब के अरे आए सोच भए पनि अब के अरे बजेटको सीमितताले हामीले कति सेवा सुविधा चाहिँ दिन सकिरहेका छैनौँ। अनि अर्को भनेको चाहिँ जनसमुदायमा चाहिँ अझै चेतना चाहिँ बढाउनु पर्नेछ। चेतनाकै कमी भएको कारणले गर्दाखेरि सेवाग्राहीको कमी नै छ। अनि अर्को ग्रामीण भूभागमा चाहिँ अहिले सेवाग्राही कम हुनुको कारण चाहिँ धेरै जस्तो जनसङ्ख्या चाहिँ अलिकति विस्थापित भएर सहरी भूभागमा भएको कारणले गर्दाखेरि नै अब यहीँ धरान जस्ता सहरहरू चाहिँ नजिक भएकोले सेवाग्राही कम हुनुको कारण त्यो पनि देखिन्छ।
हो हजुर।
अब के अरे त्यो भए तापनि अब हामीले राम्रो जनचेतना फैलाउन सक्यौँ भने चाहिँ सेवाग्राहीमा चाहिँ हामीले थप गर्न सक्ने अवसर पनि देखिरहेका छौँ र त्यसलाई चाहिँ हामीले गाउँ गाउँमा गएर चाहिँ हाम्रो सेवाहरूको बारेमा चाहिँ भन्नुपर्ने अवस्था छ। त्यो नि एउटा चुनौतीको रूपमा र एउटा अवसरको रूपमा पनि त्यो छ होइन। अनि के अरे त्यस्तै गरी अब विभिन्न सेवाहरू चाहिँ हामीले अब के अरे थप गर्नुपर्ने देखिन्छ। अब त्यसमा अब स्थानीय सरकारहरूको पनि अलिकति पहल देखिनुपर्ने छ होइन।
हजुर।
हामीले समन्वय चाहिँ गरि नै रहेका छौँ। अब के अरे आशा छ अब के अरे निकट भविष्यमै उहाँहरूले चाहिँ समन्वय गरेर हामीलाई अलिकति सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गरेका छौँ।
हजुर। दैनिक रूपमा चाहिँ कतिको सेवाग्राहीहरूको यहाँले सेवा गर्ने मौका पाउनु भएको छ? दैनिक रूपमा डेली चाहिँ कति फ्लो हुन्छ, सेवाग्राहीहरू कति आउनुहुन्छ?
सेवाग्राही चाहिँ अब एभरेजमा भन्नुपर्दाखेरि 15देखि 20जनाको एभरेजमा कहिलेकाहीँ त्यो सङ्ख्या चाहिँ तलमाथि हुन पनि सक्छ। हाराहारी चाहिँ त्यतिजनामा आउनुहुन्छ हाम्रो डेली ओपिडी चेकअपको लागि चाहिँ।
हजुर। त्यहाँ कतिपयले त अब त्यहाँ भनौँ न हस्पिटलै भर्ना गर्ने अवस्था पनि हुन्छ भनेको तपाईँहरूले त्यो सुविधा पनि राख्नु भएको छ कि छैन?
हाम्रो आइपिडी सेवा चाहिँ हामीले लागू गर्न सकेको छैनौँ अहिलेसम्म चाहिँ।
त्यो चाहिँ छ ए छैन है, ओपिडी मात्रै छ अहिले।
त्यो नि अब के अरे आफ्नो भवन बनेपछि पछि निकट भविष्यमा चाहिँ गर्न सकिएला। अहिले चाहिँ अब के अरे हामीसित कोठाहरू पनि पर्याप्त नभएको हिसाबले चाहिँ त्यो चाहिँ अहिले हामीले सुरुवात गरेको छैनौँ।
अघि कुराकानीको क्रममा यहाँले भन्नुभएको थियो जस्तो हाम्रो आयुर्वेदको ब्युटीको बारेमा होइन, हेल्दी मान्छे, स्वस्थ मान्छेलाई चाहिँ जहिले पनि स्वस्थ नै राखिरहने, बिरामी हुनै नदिने अनि बिरामी भएका व्यक्तिहरूलाई एकदम चाँडोभन्दा चाँडो होइन उपचार गरेर चाहिँ जाति बनाउने। अब यो उपचार गरेर जस्तो रोग लागेर उपचार गर्नुभन्दा चाहिँ रोग लाग्नै नदिनु चाहिँ उत्तम उपाय हो भनिन्छ होइन, Prevention is better than cure भन्छ है।
हजुर, is better than cure भनेर भनिएकै छ।
तपाईँहरूले चाहिँ अब जस्तो के भन्न चाहनुहुन्छ, के गर्यो भने चाहिँ हामी निरोगी नै भएर रहन्छौँ कि रोगै लाग्दैन, के गर्न सक्छौँ त्यसको लागि चाहिँ? त्यो चाहिँ हाम्रो हातमा छ कि तपाईँहरूको हातमा मात्रै छ त्यो?
त्यो चाहिँ अब यस्तो चिकित्सकको हातमा भन्दा नि विशेष गरी चाहिँ जनसमुदायकै हातमा छ, किनकि अब हामीले गर्ने हरेक जीवनशैलीले नै हाम्रो स्वास्थ्यको अवस्था कस्तो हुन्छ भनेर बाटो देखाउने भनेको हाम्रो जीवनशैली हो। हामीले गर्ने खानपानदेखि हामीले गर्ने जीवनशैलीले चाहिँ त्यो बताउँछ। हामीले चाहिँ सही रूपमा जीवनशैली अपनायो भने चाहिँ साथमै भोजनहरू गऱ्यौँ होइन, बिहान सबेरै उठ्ने, हाम्रो आयुर्वेदमा चाहिँ दिनचर्या ऋतुचर्या भन्ने कुराहरू एक्सप्लेन गरिएको छ। बिहान उठेदेखि बेलुकासम्म के के गर्नुपर्छ त्यसलाई चाहिँ दिनचर्या भनेर भन्छौँ। अब जस्तै हामीले ब्रह्म मुहूर्तमा उठ्नुपर्छ भनेर भनिएको छ। त्यो भनेको चाहिँ लगभग तपाईँको सूर्य उदय हुनुभन्दा 48देखि 50 मिनटको हाराहारीमा पहिले नै उठ्नुपर्छ भनेर भनिएको छ। त्यो समयमा चाहिँ एकदम नेसेन्ट अक्सिजनको चाहिँ मात्रा बढी भएको हिसाबले चाहिँ हाम्रो शरीर चाहिँ तन्दुरुस्त हुन्छौँ। अब हामीले त्यो समयमा गरेको एक्टिभिटिज चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले भनिएको छ। त्यसपछि अब के आचमन गर्नुपर्छ, उष्ण जलको सेवन गर्नुपर्छ भनेर भनिएको छ, मलोत्सर्ग गर्नुपर्छ त्यसपछि भनिएको छ, दन्त धावनको कुराहरू गरिएको छ, अन्जनका कुरा गरिएको छ, जुन हामी गाजल लगाउने हुन्छ नि त्यसमा आयुर्वेदमा पनि अन्जनको कुराहरू गरिएको छ। विभिन्न खाले अन्जनहरू लगायो भने चाहिँ हाम्रो अन्जन भन्नाले गाजललाई चाहिँ हामीले अन्जन भनेर भन्छौँ आयुर्वेदमा चाहिँ।
अन्जन भन्नाले? ए हजुर, भनेको गाजल लाउनु राम्रो भन्ने।
अब के सौवीराञ्जन, हजुर गाजल लाउनु राम्रो भनिएको छ। त्यसमा चाहिँ हाम्रो विभिन्न खाले अन्जनको डिस्क्राइब गरिएको छ। सौवीराञ्जन, रसाञ्जन भन्छौँ। अनि त्यो एउटा खाले अन्जन चाहिँ हामी चुत्तो भन्ने थाहा छ होला हजुरलाई होइन, चुत्तो दारू हरिद्रा भन्छ हाम्रो आयुर्वेदको भाषामा, संस्कृतमा।
हजुर, पहाडतिर हुन्छ नि।
त्यसलाई त्यसबाट बनाइएको अन्जन पनि लाउन सकिन्छ। हाम्रो आँखामा भएको इम्प्युरिटिजहरूलाई चाहिँ त्यसले शुद्धिकरण गर्छ भनेर त्यस्तै विभिन्न कुराहरू चाहिँ आयुर्वेदमा ब्युटिफुल्ली एक्सप्लेन गरिएको छ।
हजुर डाक्टर साहब, एकदम समयको पालबन्दीमा हामी बाँधिएका छौँ, कुराकानी त अझै गर्नुपर्ने थियो होइन, समय एकदमै छोटो छ।
हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, के छ यहाँको मेसेज, यहाँ चाहिँ आयुर्वेद चिकित्सक भएको नाताले?
दर्शकहरूलाई चाहिँ म अब के अरे तेह्रथुमवासी जनताहरूलाई चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा आएर चाहिँ हाम्रो सेवा सुविधा ग्रहण गर्नुहुन अनुरोध पनि गर्दछु। हामीले चाहिँ हजुरहरूको स्वास्थ्यको लागि समर्पित भएर हामी लागिरहेका छौँ। हामीले हाम्रो क्षमताले भ्याएसम्म हजुरहरूलाई चाहिँ हाम्रो सेवाहरू दिने कोसिस गर्नेछौँ। त्यसका साथसाथै सम्पूर्ण दर्शकहरूलाई चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ परिवर्तित गरी सुरुमा रोग लाग्नुभन्दा नि रोग लाग्नै नदिने अवस्थामा चाहिँ पुग्नु हुन चाहिँ अनुरोध पनि गर्न चाहन्छु। त्यसको लागि हामीले गर्नुपर्ने कुनै सल्लाह सुझाव छ भने हामीहरूलाई सम्झिन सक्नुहुनेछ। त्यसको लागि हामी उपलब्ध छँदैछौँ।
24 घन्टा उपलब्ध छौँ होइन।
हजुर,
हजुर हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, यस्तो एकदम समय व्यस्तताको बावजुद पनि यहाँ आउनुभएको छ, महत्त्वपूर्ण कुराकानीहरू भएका छन् होइन, महत्त्वपूर्ण जानकारीहरू पनि दिनुभएको छ। यसको लागि यहाँलाई एकदमै धेरै यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद हजुरलाई पनि एकदम यो अवसर दिनुभएकोमा। हाम्रो छोटो समयमा नै हामीले कुराकानी भएर यो अवसर जुट्यो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमका प्रमुख डाक्टर विनय हुमागाईज्यूसँग। आजको हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले हेरेर सुनेर प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नको लागि आउने नै छौँ। आजको यस कार्यक्रमबाट प्रमिला बिदा हुन्छु। नमस्कार।